एमटिभी जनअभियान अन्तर्गत तीज विशेष कार्यक्रम हेरिरहनुभएका आदरणीय जनसमुदायहरू, कार्यक्रमको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आजका अतिथि हुनुहुन्छ लामो समय निजामती सेवामा अनुभव प्राप्त गरेकी वर्तमान राष्ट्रिय सभाका सदस्य तथा महिला नेत्री माननीय उदया शर्मा। माननीय ज्यूलाई कार्यक्रमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
माननीयज्यू, अब हामी हाम्रो कार्यक्रममा अगाडि बढौँ है त।
हस्।
अनि माननीयज्यू आरामै हुनुहुन्छ?
हजुर, म आरामै छु सर।
ए, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँ विधायन समितिको सदस्य पनि हुनुहुन्छ। यो
विधायन व्यवस्थापन समितिको सदस्य छु।
ए, विधायन व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ।
हजुर।
खास यो समितिकोले के काम गर्छ?
विधायन व्यवस्थापन समिति भन्ने बित्तिकै यसले विधेयकहरू बनाउँछ, विभिन्न किसिमका, यतिवटा भन्ने छैन, धेरै किसिमका विधेयकहरू बनाउँछ यसले। राष्ट्रिय सभामा चारवटा समिति छ, चारवटा समिति मध्येमा यो एउटाले मात्रै विधायन बनाउँछ, ऐनहरू बनाउँछ।
ए, भनेपछि यो चाहिँ नि एउटा ऐन बनाउने समिति हो।
हजुर हजुर यसले अनुसन्धान पनि गरिरहेको छ, यसको मापम कति छ ऐनहरू भन्ने पनि हेरिराखेको छ हेर्न त, तैपनि यसको मेन काम भनेको विधायनै बनाउने हो।
हजुर। अब मैले यहाँ ए हजुर चाहिँ नि अब समितिको सदस्य पनि हुनुहुन्छ, समितिका विभिन्न कामहरू पनि हुन्छन्, राष्ट्रिय सभाको अधिवेशन पनि चलिराखेको छ, फेरि अहिले यो महिलाहरूको महान पर्व तीज पनि एकदम आइरहेको छ।
हजुर हजुर।
अनि यो समय यहाँले कसरी मिलाउनु भएको छ?
हाम्रो हिजोसम्म थियो राष्ट्रिय सभाको त्यो बैठक, हिजोबाट एकैचोटि 25 गते सरेको छ, भनौँ न राखिएको, 25 गतेलाई राखिएको छ। त्यसभन्दा अगाडि हाम्रो विधायन व्यवस्थापनमा धेरै किसिमका ऐनहरू आइरहेका छन् अहिले। त्यो धेरै लामो समय पनि रोक्नु हुँदैन। त्यसैले गर्दाखेरि म विधायन व्यवस्थापनमा जस्तो अब बिहानमा पनि बिहान 8 बजीदेखिको हाम्रो बैठक सुरु हुन्छ, 10, 11, 12 बजीसम्म हामी बस्छौँ। त्यसपछि फेरि अर्को बैठक 1 बजीबाट सुरु गर्छौँ। व्यस्त चाहिँ व्यस्त नै भइन्छ। र मेरो अब यो मिलाउने काममा चाहिँ म घरमा पनि म आफ्नो काम म आफै गर्छु, मैले मान्छे राखेको छैन, म आफै गर्छु। तर मैले पहिल्यैदेखिको, अहिले राष्ट्रिय सभाको सदस्य मात्रै होइन, म पहिलादेखि नै काम गर्दाखेरि घरका काम कहिल्यै पनि उज्यालोमा गरिनँ, सधैँ एकदम सबेरै भनेपछि कि बेलुकै सबै काम कति छ सक्नुपर्ने सक्ने, र अनि कि अलि चाँडै नै राति नै उठ्ने र अनि त्यो काम सबै उज्यालो हुँदाखेरि सबै काम सिद्ध्याउने, त्यो मेरो पहिलादेखिकै स्वभाव भएको हुनाले अलिकति छिटो उठेर काम गर्ने भएपछि अनि टाइम चाहिँ दिन सकिन्छ भन्ने लाग्छ।
ए, भनेपछि कर्मचारी हुँदाखेरि यहाँ सबेरै उठेर, भनेपछि माननीयज्यू त पहिल्यैदेखिबाट साह्रै मेहनती मान्छे पो हुनुहुँदो रहेछ है।
हो, एकदमै। म पहिला बच्चादेखि नै म एकदम एक ठाउँमा बस्ने घोत्लिने त्यस्तो मैले गर्दैन थिएँ। कहाँ के गर्न सकिन्छ भनेर अन्त पनि अरू पनि कोही बिरामी भएका छन् भने बिरामी भएका ठाउँ जाने, केटाकेटीहरू कतै केही रोएका छन् भने आमाले किन रोयो भनेर त्यसरी हेर्ने, बुढाबुढीलाई कसैले हेला गरेका छन् कि भनेर त्यस्ता ठाउँमा पनि किन गइयो, भोलि हामी पनि त्यो हुँदैछौँ भन्ने, यो म गाउँठाउँमा जाँदाखेरि पनि हिँड्ने डुल्ने यस्ता कुराहरू बुझ्ने पहिलादेखि गर्थेँ।
अब आजको हाम्रो कार्यक्रम विशेष गरेर यो आउँदै गरेको नारीहरूको महान पर्वको बारेमा हामी चाहिँ कुराकानी गर्न लागिरहेका छौँ।
हजुर हजुर
माननीयज्यूलाई मैले के प्रश्न गर्न थालेँ भने, माननीयज्यू, यो जुन महान तीजको ऐतिहासिक पृष्ठभूमिको बारेमा यहाँलाई जति जानकारी छ त्यसको बारेमा हाम्रा दर्शकहरूलाई केही कुराहरू बताइदिनुहोस् न।
हजुर। अब यो महान पर्व तिजको विषयमा अब अहिलेको कुरो गर्नभन्दा पहिल्यै कुरोहरू, अब हिमालय पर्वतकी छोरी ले महादेव पति पाऊँ, पार्वतीले महादेव पति पाऊँ भनेर उहाँले व्रत गर्नुभयो।
उहाँलाई विष्णुलाई दिन लाग्दाखेरि, आफ्नो बुवाले विष्णुलाई दिन लाग्दाखेरि उहाँ आन्दोलनै भन्नुपर्छ यो गरेर उहाँ घर छोडेर तत्कालीन समयमा उहाँ त्यहाँ नबसेर, घरमा पनि नबसेर उहाँ साथीहरूको सहयोग लिएर उहाँले साथीहरूलाई भनेर जङ्गलमा जानुभयो।
तत्कालिक समयको
जङ्गलमा गएर पनि जङ्गलमा खानेकुराहरू त्यस्तो केही थिएन, पात खाने काम पनि त्यो पात समेत उहाँले नखाएर कठोर महादेव पति पाउँ भनेर उहाँले कठोर उहाँले व्रत भनौँ न उहाँ बस्नुभयो जङ्गलमा।
व्रत गर्नु भन्नाले खाने तत्कालिक समयमा खानेकुरा केही भेट्नु भएन, त्यो व्रतको रूपमा हामीले लियो।
भनौँ व्रतको रूपमा भन्दा पनि जस्तो पातहरू पनि त खाने चलन थियो, त्यो पनि नखाइकन कठोर रूपमा उहाँले व्रत बस्नुभयो र महादेव त्यहीँ नै हुँदो।
ए भन्नाले महादेव पति पाऊँ भनेर उहाँले जुन जङ्गलमा पात खाने जुन त्यति बेलाको चलन थियो त्यो पनि नखाइकन
हजुर हजुर हजुर, कठोर व्रत बसेर उहाँले चाहिँ प्राप्त गर्नुभएको, महादेव प्राप्त गर्नुभएको थियो। भनेपछि यो हामी महिलाहरूले यो तिज पर्व त उत्साहजनक एकदम महिलाहरूको एकदम के भन्छ यसलाई के यो महिलाहरूको एकदम क्रान्ति होइन, त्यो गरेको दिन हो भन्ने यसरी सम्झनुपर्छ भन्ने मलाई लाग्छ।
भन्नाले पति प्राप्तिको लागि।
पति प्राप्त मात्रै नभइकन आन्दोलन, महिलाहरूले आन्दोलन गरेपछि आफूले जे चाहेको त्यो कुरो पाउँछन् भन्ने कुरो पनि त भयो नि यो। त्यो मात्रै नभइकन, पति मात्रै नभइकन होइन, आन्दोलनको हाम्रो एउटा त यो अब रमाइलो मनोरञ्जन गर्दै आइयो बेग्लै कुरो होइन, हाम्रो मुक्तिको दिन महिला हो, महिला मुक्तिको दिन हो भनेर यसरी लिँदाखेरि हुन्छ भन्ने मलाई चाहिँ त्यसरी लाग्छ।
ए ए अनि अब भन्नाले तिजको ऐतिहासिक पृष्ठभूमि त यो खालको रहेछ माननीयज्यू है।
हजुर
तर हालको तिज मनाउने जुन तरिका हामीले देखेका छौँ, अब यो तिज मनाउने तरिका र ऐतिहासिक पृष्ठभूमिलाई तुलना गरेर हेर्ने हो भने यसको चाहिने यहाँलाई कस्तो लाग्छ?
हजुर,
यो
यो अहिले तिजको केही वर्ष भन्नुपर्छ, केही वर्ष सहर बजारमा मात्रै, गाउँठाउँमा होइन, केही न केही यो विकृति अलिकति भित्रिएको छ भन्ने मलाई लाग्छ। गाउँठाउँमा त्यस्तो छैन, म पनि गाउँकै मान्छे हुँ। अहिले पनि वर्ष दिनको तिजमा एकपटक दिदीबहिनीहरू लाई आफ्नो घरबाट भाइ दाजु बुवा लिन जानुहुन्छ, कतिखेर आउनुहुन्छ भनेर कुरेर बसिराखेको हुनुहुन्छ, दुःख परिराखेको हुन्छ, काम गरिराखेको हुनुहुन्छ, भेटघाट कहिले गरौँला, माइत कहिले जाउँला, राम्रो कहिले राम्रा कपडा माइतीले एकजोर लुगा, राम्रा लुगाहरू देलान्, राम्रा लुगाहरू लाइएला, मिठो खाइएला र आफ्ना त्यति बेलाका ती साथी सङ्गीसँग भेटघाट होला, दुःख सुखका कुरा गरिएला, एकदम पीडाका कुराहरू पनि छन् दिदीबहिनीहरूलाई, साटासाट त्यस्तो पनि गरिएला भनेर अब आफैले व्यक्त गर्न त्यो शीतल एक वर्षसम्मको त्यो कुण्ठित उकुस मुकुस भएर बसेको भावनाहरू त्यस्तो भइराखेको त्यहाँ गएर खुला पोखेर एक वर्षसम्म शीतल बनाउने दिन पनि त्यसरी दिदीबहिनीहरूको हुन्छ भन्ने मलाई लाग्छ।
साटासाट साटासाट गर्न पाइएला, कुण्ठित भावना
त्यो दिनको त्यस्तो थियो, अहिले पनि कतिपय छ।
थियो
हामीले यहाँ सहरमा मात्रै हेरेर पुग्दैन, गाउँमा अझै पनि छ। अहिले चाहिँ पहिलेको तुलनामा अहिले सहज के भएको छ भन्नुलाई भने पुलहरू छन् खोला नालामा होइन, बाटोघाटो छ, गाडी चढ्न पाइएला, कतै त गाडी पनि छैनन्, पुलहरूसम्म बनेका छन्, त्यसरी हिँड्न चाहिँ पाइएको छ। नत्र भनेदेखि त पहिले त जँगार तर्नु पर्थ्यो, त्यो मैले बेहोरेको छु। मैलाई लिन पठाउँदाखेरि लिएर आउँदाखेरि खोलो बेसकन बढेको बेला परेको थियो, त्यो खोलो कसरी तर्ने होला, लिन गएका मान्छे पनि त खोलो त तर्न पर्यो नि, त्यसरी आउने धेरै दिदीबहिनीहरू जम्मा हुँदै रमाइलो हुँदै बाटाघाटा आइन्थ्यो। खोलो बढेपछि खोलाको छेउमा बसेर यो खोलो कहिले घट्ला भनेर बसेर हेरेर अनि कहिले पुग्न पाइएला फेरि त्यो माइतीमा बुवा आमासँग साथीभाइसँग भेटघाट होला भनेर त्यसरी पनि त्यो मैले पनि बेहोरेको हुँ यो कुरोहरू।
गरिन्थ्यो। तर अहिले त यो तिज मनाउने तरिका तपाईँको पहिला नारीहरूको पर्व भनिन्थ्यो, अहिले त नारी पुरुषहरूले समान रूपले मनाएको जस्तो पनि देखिन्छ होइन माननीयज्यू?
त्यो त एकदमै हो। यो पर्व भनेको जस्तो दसैँ जस्तो तिहार जस्तो भएन के, यो मनोरञ्जन। अहिले यहाँ के भने महिलाहरूले पहिला दिनभरि भोको बसिन्थ्यो, के गर्ने त दिदीबहिनीहरू जमघट हुँदाखेरि भनेर रमाइला आफ्ना त्यो दुःख सुख साटासाट गर्दाखेरि गीतबाट गरिन्थ्यो।
त्यसरी जान्थ्यो भने अहिले अब सहरी क्षेत्रमा विशेष गरेर जहाँ जहाँ छ अलिकति त्यस्ता ठाउँहरू, ती ठाउँहरूमा चाहिँ यो दोहोरी गीत विकृति आउने काम चाहिँ भएको छ।
र संस्कार र संस्कृति पनि हाम्रो त्यस्तो रहेछ। पहिलाको संस्कार र संस्कृति हामीले देखेका छौँ, तर अहिले जुन तरिकाले मनाइँदैछ यो यसो देखिन्छ तपाईँको एक महिना अगाडिदेखिबाट पनि तिजको गीत गाउने, तपाईँको पार्टी प्यालेसहरूतिर जाने, अनि यो साह्रै लामो र भड्किलो जस्तो हजुरलाई लाग्दैन माननीयज्यू?
त्यो गर्नु हुँदैन, यो विकृति हो भन्ने मलाई लाग्छ। किन संस्कृति हामीले बचाउनुपर्छ। हाम्रा पुर्खाहरूले लिएर आएको होइन धर्म, संस्कृति, परम्परा, रीतिरिवाज हाम्रो यो नेपालीको यो पहिचान हो। यो कुनै मुलुकमा यस्तो छ भन्ने मलाई लाग्दैन। त्यसैले गर्दाखेरि यो बचाउनुपर्छ, ल्याउनुपर्छ। यसको नाउँमा विकृति चाहिँ भएको हो। मलाई लाग्छ 8-10 वर्ष अगाडिदेखि, त्योभन्दा अगाडि खासै त्यति भएको मैले पाएको थिइनँ। त्यो वर्ष पछाडिदेखिको विकृति अत्यन्तै बढ्यो, अत्यन्तै बढ्यो। जुन भन्नुभयो 1 महिना, 1.5 महिना, 2 महिनादेखि पनि मैले पनि देखेँ, आफू सहभागी त भइनँ तैपनि त्यो देखेँ। देखेँ नि असाध्यै भएन, यो हुँदै भएन, कसरी यसलाई न्यूनीकरण गर्दै जाने, एकैचोटि घटाउन त सकिँदैन भन्ने चाहिँ त्यस्तो।
यो पनि आउला पछि, हजुर यो पनि पछि आउला।
ए हजुर
मैले यसैमा चाहिँ मैले माननीयज्यूलाई के गर्न सोधेँ भनेदेखि जस्तै हुने खानेले देखाउने सुन र सारी, नहुने बस्नुपर्ने सधैँ आँसु झारी भन्ने जुन टिप्पणी गरेको पनि सुनिन्छ, यो टिप्पणीप्रति यहाँको धारणा कस्तो छ?
हजुर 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 हजुर। यस्तो भयो, हुने खानेले लगाए भन्नुभन्दा पनि यहाँ दुई किसिम तिन किसिमका छन् कि एउटा अलि हाई माथिल्लो सर्कलहरू होइन, अर्को एकदम मध्यम वर्ग छ, अर्को चाहिँ अलि तल्लो उस नै छ।
भन्नाले एउटा सर्कलहरू छ।
जस्तो आफ्नो आफ्नो लेभलमा को को छ त्यही अनुसार चाहिँ रमाएका हुन्छन् यसमा।
ए
त्यसैले गर्दाखेरि पनि नहुनेलाई अप्ठ्यारो पर्छ कि नहुनेले त्यो वास्तै गरेको हुँदैन, उसलाई फुर्सदै हुँदैन, उसले आफै कमाएर खानु परेको छ। हेर्नुहोस् त, त्यो देख्नुहोस् त, त्यो बाटाघाटामा हामी बाटै हिँड्दाखेरि पनि हाम्रा दिदीबहिनीहरू गिटी डङ डङ कुटेर, त्यति सहज छैन नि, हेर्नुहोस् त, हत्याउडा बोकेर।
उनीहरूलाई के तिज आउनु के दसैँ आउनु?
होइन, उहाँहरूलाई पनि आउँछ दसैँ तिहार त्यस्तो आउँछ, त्यो आउने रहेछ।
ए
त्यो मैले हिजो मात्रै म गाडीमा, म सार्वजनिक गाडीमा चढ्छु, गाडीमा चढ्दाखेरि एकजना दिदी उसले बहिनीले भन्नुभयो, फोन आयो तिजलाई भनेर मैले पैसा लिउँला, काम गर्दाखेरि लिउँला भनेको, ठेकदारले फोनै उठाएन भनेर यस्तो पनि सुनेको थिएँ कि घरमा लगेपछि खर्च हुन्छ, सकिन्छ, तिजको लागि भनेर मैले यसरी राखेको थिएँ, फोनै उठाएन के गर्ने होला भनेको, दिन त आज दिन्छु भनेको छ, हिजो मात्रैको कुरो, दिन चाहिँ दिन्छु भनेको छ, केही भएर होला म पनि जान्छु तपाईँ पनि आउनुहोस् र अनि गएर पैसा लिउँला भनेर यस्तो पनि छ है तिजको लागि।
ए ए भनेपछि तिज मनाउने रहर जुनसुकै तहमा भए पनि सबैलाई चाहिँ तिज मनाउने रहर त हुँदो रहेछ होइन?
त्यो चाहिँ छ रहर छ एकदम एकदम। हाम्रा दिदीबहिनीहरू गिटी कुट्ने नै दिदीबहिनी भयो नि, एक दिन भए पनि रमाइलो गरौँ, सबै बाठा जाऊँ, भेटघाट हुन्छ होइन, दिदीबहिनीहरूसँग खुसी साटासाट, दुःख साटासाट त्यस्तो पनि हुन्छ। गीत मात्रै नभइकन भेटघाट हुन्छ कि भित्रका कुराहरू पोखिन्छ, शीतल हुन्छ मान्छेलाई, त्यो कुण्ठित हो।
यो शीतल कुण्ठित भावना जुन अभिव्यक्त गरे बापत गर्न पाएकोमा तपाईँको चाहिँ नि मान्छेको मन भन्नाले नारीहरूको मन हलुङ्गो हुन्छ।
हजुर, हलुङ्गो हुन्छ एकदम वातावरण बनाएको, हजुर त्यस्तो गराएको हुन्छ।
यो तिजले त्यो खालको चाहिँ वातावरण सिर्जना गरिदिन्छ है।
हजुर
हो, अब मैले यहाँसँग चाहिँ नि अर्को जस्तै तिज मनाउने क्रममा म अलिकति सहर केन्द्रित भएरै यहाँसँग प्रश्न राखेको छु।
हजुर हजुर हजुर
जस्तै यो तिज मनाउने क्रममा हामीले के देखिन्छ भन्दाखेरिमा विभिन्न पत्र पत्रिकामा तपाईँको चाहिँ नि छापिएका फोटाहरू अथवा तस्बिरहरू र त्यस्तै गरेर सामाजिक सञ्जालका पर्दाहरूमा तपाईँको चाहिँ नि छापिएका तपाईँको चाहिँ अथवा निक्लिएका तपाईँको चाहिँ नि ती तस्बिरहरूले त्यो गर्न त्यो पहुँचभन्दा अलिक तल भएको मान्छेलाई कस्तो चोट पर्छ जस्तो, कस्तो चोट पार्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। यस्तो भयो, पहिला कुरो त्यो वर्ग त्यो उच्छृङ्खल भएर गयो गयो, अहिले अलिकति कम हुँदै आएको छ त्यसलाई पनि। जस्तो अब यहीँ अहिले नै कुरो गरौँ, यही मिडियाले पनि है, यही मिथिलाले पनि कमसेकम यो तिजको लागि यो गर्नुहुन्न है, यहाँ मैले पनि बोलिरहेको छु, हजुरले पनि सोधिराख्नु भएको छ भने यसले पनि केही न केही न्यूनीकरण चाहिँ गर्यो हो, हामीले गर्नु नहुने रहेछ, हाम्रो समाजमा, हाम्रो देशमा, हाम्रो मुलुकमा हामी मात्रै यसरी हुने खाने रहन्छौँ, हुँदा खाने दिदीबहिनीहरू पनि हुनुहुँदो रहेछ, हामी यसरी जानुहुन्न भन्ने कुरो धेरैमा त्यस्तो आइसकेको छ, त्यो चेतना आइसकेको छ।
पक्कै पनि, पक्कै पनि हो।
उहाँहरूको त्यो चेतना नभएर हो भन्छु म। चेतना उहाँहरूमा अलिअलि बिस्तारै बिस्तारै खुल्दै आएको छ। यहाँले पनि बुझ्नुभयो होला, 3 वर्ष अगाडिको तिज र अनि अहिले 2 वर्ष, अहिलेको वर्ष धेरै कम देख्नु भएको छ। र अब यो मलाई जहाँसम्म लाग्छ एकदम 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 सुधार उन्मुख छ र यो हुनु पनि पर्छ।
भन्नाले सुधार उन्मुख छ।
यो नहुनु नभई सुखै छैन यो। त्यसले गर्दाखेरि यो त्यो दिदीबहिनीहरूले त्यहाँसम्म त्यो हेर्ने, त्यहाँ जाने, यिनीहरूले यसो गरे म पनि पाए हुन्थ्यो भन्ने त्यो चाहनै राख्नुहुन्न। म आफूले पनि, किनकि मैले त्यो लेभलमा म छैन, जुन छ त्यो हुँदा खाने, म आफै कमाएर खाने हुँ पहिलादेखि नै भने म त्यो लेभलमा ओहो यिनीहरूले यस्तो ठाउँ गए मैले पनि त्यहाँ पाएँ, कहिल्यै पनि आएन कि त्यो भित्रदेखि नै आएन, त्यो गर्न हुँदैन भन्नेमा भएको भएर त्यसैले गर्दाखेरि उहाँहरूको त्यो अनभिज्ञता हो। वास्तवमा अब यो सुधार हुँदै गएको छ भन्ने मलाई लाग्छ र भएको पनि छ।
र अनि यसमा चाहिँ नि अगाडि यहाँले एउटा सानो कुरा उठाउनु पनि भएको थियो, यो पहल मिडियाहरूले पनि गरिदिउन्, जुन खालको एउटा तिज मनाउने क्रममा जुन खालको एउटा विकृतिहरू भित्रिन खोजेको छ यसलाई चाहिँ नि मिडियाहरूले पनि यसलाई न्यूनीकरण गर्नको लागि पहल गरिदिउन् भन्ने खालको भावना पनि तपाईँबाट आयो होइन मानवज्यू?
होइन, एकदमै एकदमै यो उसले पत्र पत्रिकाले होइन, यसरी नै सञ्चार माध्यमले यो गर्नुहुन्न, यो विकृति भयो होइन, यस्तो भन्दै गएपछि न्यूनीकरण उहाँहरूलाई पनि चेतना, ओहो हामीबाट हो, अरू सबै त यस्तो रहन्छन् होइन, केही मात्रामा मात्रै रहेछौँ। जो त्यो गर्नुभएको छ नि, त्यो खर्च गरेर त्यो तडक भडक गरेर हिँड्नु भएको छ नि, जुन गहना साडी देखाएर हिँड्नु भएको छ नि, त्यो महिलाको आफ्नो कमाइ नै छैन। हेर्नुहोस् है, त्यो मैले कमाएर आएको भए पो मैले के गर्नुपर्छ भनेर मैले बुझेको हुन्छु। त्यो कसरी कमाइ हुन्छ भन्ने कुरो थाहा पाउनु पऱ्यो नि। अनि त्यो थाहा नै छैन। अनि त्यसपछि वल्लो घरको पल्लो घरकोले के के देखे त्यही अनुसारको यो चाहियो त्यो चाहियो भनेर गएको हो। र त्यसैले गर्दाखेरि त्यति मात्रै नभएर यो चाडबाडको हिसाबमा तिजको त कुरो आयो अहिले, जस्तो तिहार पनि अलिकति भड्किलो हो कि भन्ने त्यस्तो देख्दैछु मैले। अनि जस्तो यो बुवा खुवाउने औँसी, आमा खुवाउने औँसी होइन, हामी अभिभावकले पनि तिमीहरूले यसरी नगर है भनेर जो भाटामा भेट्न गइन्छ, आहा मेराले लिएर आए मात्रै नभनिकन यसले कसरी लिएर आएको छ त भनेर पनि अलिकति त्यसरी पनि बुझिदिनु भएदेखि हजुर
भनेपछि यहाँको धारणा चाहिँ नि संस्कार जुन हाम्रो छ, संस्कृति जुन हाम्रो छ, त्यसलाई हामीले चाहिँ नि मानी पनि राखौँ, बचाइ पनि राखौँ, तर भड्किलो पनि नबनाऊ भन्ने खालको भावना आयो होइन त मानज्यू?
बचाइराखौँ हो, एकदमै बचाइ नगरौँ हो, एकदमै एकदमै सबैलाई हुने, सबैलाई सुहाउने होइन, त्यस्तो किसिमको होस्। अब अहिले त लाग्ला कसैले गहना लाएर, मैले गहना र महँगो साडी लाएर हिँडेँ भने नि मलाई धेरैले, थोरैले म भन्दिनँ, त्यही सर्कलकाले आहा भन्छन्, त्योभन्दा बाहेकले छ्या यसले यसरी हिँडे कि कस्तो मान्छे होला भनेर नकारात्मक धारणाले यसरी हेरिराखेको पाइएको छ अहिले त। अहिले सकारात्मक गहना साडीमा मान्छेहरूले हेर्न छोडे, मान्छे त्यति बुझ्ने भइसक्यो, जुनले लाएर हिँडेका छन् केही व्यक्ति मात्रै त्यसमा परेका छन्।
अनि मैले मानवज्यूलाई अर्को प्रश्न के गरेँ भने यो तिजलाई विशेष गरेर दाजुभाइ दिदीबहिनी, पति पत्नी, युवा युवतीहरू बिचको जुन मित्रता हुन्छ नि, त्यो मित्रता जुन पार्वतीले महादेवलाई जुन खालको सम्मानका साथ एउटा आदर्श देखाउनु भएको थियो, त्यस्तै गरेर पति पत्नी बिच अथवा दाजुभाइ दिदीबहिनी अथवा चाहिँ नि युवा युवती बिच पनि यस्तै खालको मित्रता कायम होस्, मित्रता दीर्घजीवी होस् भन्ने खालको भावनासँग चाहिँ नि कतै न कतै चाहिँ नि प्रदर्शित अथवा भावनासँग मिलेको देखिन्छ।
हजुर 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 हजुर
तर यो खालको तिज मान्ने परिपाटीले त्यो मित्रतामा झन् ऊ आउँदैन, झन् दरार सिर्जना गर्दैन, आँच आउँदैन।
आँच आउँछ हो, आँच आउने, खलबल्याउने, दिदीबहिनीहरूलाई बोलाउनु पनि दाजुभाइहरूलाई पनि मुस्किल पर्ने, कसरी अब यस्तो तडक भडक छ, ऊ हुने खाने भई म अलिकति यस्तो भएँ भन्ने हुने, त्यो के अलि नमिठो लाग्ने, खिन्नता लाग्ने। दिदीबहिनीहरूलाई पनि, दिदीबहिनीहरू धनी भए दाजुभाइ अलि त्यो लेभलमा छैनन् भने पनि त्यस्तो हुने, त्यस्तो हुन्छ नै। त्यस्तो वास्तवमा त्यो गर्नै नहुने काम हो। अब अहिले चाहिँ अलिकति बुझ्नेले के पनि गरेका छन् भनेदेखि आफ्ना माइतीपट्टि अलिकति कमजोर छन्, म अलिकति सम्पन्न छु भन्ने त्यस्तो लाग्नेले केही मैले गर्नुपर्छ भन्ने कुरो आफै व्यवस्था गर्ने अथवा माइतीपट्टिलाई पनि केही सहयोग गर्ने त्यस्तो परिपाटी चाहिँ अहिले आएको छ।
आफै व्यवस्था गर्ने, त्यो धारणाको विकास हुँदैछ।
अहिले एकदमै विकास भएको छ यसमा।
हजुर, अब म यहाँसँग अलिकति यो यति धेरै हामीले चाहिँ नि छलफल गरिसकेपछि अब यहाँ पनि एउटा नारी अथवा हजुर चाहिँ एउटा नारी पनि हो र अर्को चाहिँ तपाईँको चाहिँ नि एउटा जिम्मेवार ठाउँको राष्ट्रिय सभा सदस्य जस्तो मान्छे पनि हुनुहुन्छ, व्यक्ति पनि हुनुहुन्छ यहाँ। त्यसो भए तपाईँले आफूले आफ्नो तिज चाहिँ नि कसरी मनाउँदै हुनुहुन्छ?
मेरो तिज त कति वर्ष भयो साँच्चै भन्ने हो भने बिहान उठ्छु, धेरै वर्षै भइसक्यो। बिहान उठेर नुहाइधुवाइ गरेर घरमा नै शिवजीलाई यसो अघि पछि पनि यसो जल यसो चढाउने गर्छु र अनि त्यति गरिसकेपछि म मन्दिरतिर एकदम त्यो फुर्सद भयो भने घरमा बसिराख्न कि केही पढ्नु पऱ्यो, होइन भने आज जाउँ न त के रहेछ त बाहिरको भनेर हेर्न बुझ्न पनि पर्छ भन्ने उद्देश्यले मन्दिरतिर जान्छु, कतै नजिकका मन्दिरतिर जान्छु र घुमेर सट्ठ घुमेर त्यो लाइनमा बस्ने ओर्ने केही गर्दिनँ, त्यो घुमेर आउँछु।
अनि त्यो मन्दिर हजुर जाँदाखेरिमा
कुनै बुढाबुढी हुनु हजुर
त्यो एक खालको भक्ति भावले जानुहुन्छ कि, हुन त मैले यो सोध्न मिल्दैन मिल्ने, मलाई सोध्न मन लाग्यो, भक्ति भावले जानुहुन्छ कि अथवा त्यहाँको दृश्य हुन्छ नि, दृश्य हेर्न जानुहुन्छ कि अथवा जुन यो मर्निङ वाकको लागि पनि जाने गर्छन् नि त, खास कुरो चाहिँ नि अब अथवा यो तिनै कुराको परिपूर्तिको लागि जानुहुन्छ कि?
ठिकै छ, होइन ठिक छ, हजुर हजुर।
हजुर।
यस्तो भयो, हाम्रो यो परम्पराबाट हामीले मेटाएर मैले मेटाउँदिनँ, यहाँ जाँदै जान्न भन्ने कुरो चाहिँ होइन, होइन केही न केही कुना काप्चामा चाहिँ रहेको हुन्छ। हेर्नुहोस् भित्र हामीले जतिसुकै जे भने पनि हाम्रो धर्म संस्कृति बचाउन पनि हामीले त्यो मनमा राख्नै पर्छ। त्यसैले म जान्छु, कोही बुढाबुढी हुनुहुन्छ लाइनमा हुनुहुन्छ भने पनि म चिनिन्न, नचिनिकन त्यस्तो कुरो हुन्छ, यो आमालाई त ऊ त्यहाँ राखिदिनुहोस् न यसरी पनि भन्छु। त्यहाँ लाइनमा बसेको बेलामा त्यहाँ स्वयंसेवकहरू हुन्छन्, पुलिसहरू हुन्छन् होइन, अनि उहाँलाई त हेर्नुहोस् तपाईँको त यस्तो भएको रहेछ, पानी त खानुहोस्, ऊ त्यहाँ छ पानी खानुहोस्, नभए स्वयंसेवकले लिएर आइदिनुहोस्। म यसरी गर्छु। र एक वर्ष म पशुपतिमा गएर पनि के रहेछ त, म स्वयंसेवकको रूपमा स्वयंसेवकै बिल्ला भिरेर म बसेर पानी पनि नखाने दिदीबहिनीहरू हुनुहुँदो रहेछ। एकजना त्यहाँ फेन्ट हुनुभयो, अनि त्यो फेन्ट भइसकेपछि त्यो दुःखको कुरो हो, उहाँलाई त हस्पिटल पुर्याउनु पर्यो, औषधिहरू दिनु पर्यो, मन्दिरसम्म गएर पूजा गर्न सक्नु भएन। अनि मैले भनेँ, अनि तपाईँहरूले कमसेकम यो पानी खाइदिनुहोस्, ग्लुकोज पानी खाइदिनुहोस्, फलफुल खाइदिनुहोस्, भगवान्ले नखाइकन आउनुहोस् त हामीलाई भन्नुभएको छैन, यस्तो कष्ट गरेर नबस्दिनुहोस्, तपाईँहरूले खानुपर्छ, ल पानी खानुहोस् त भनेर जगमा लिएर ग्लुकोज पानी लिएर त्यो लाइनमा म हिँडेँ कि घाम पनि चर्किएको थियो र हो
ए, भनेपछि संस्कारको नाममा तपाईँ विपत्ति ननिम्तियोस् भन्ने हिसाबले।
ननिम्तियोस् भन्नको लागि म सरर त्यो लाइनमा गएर ल अलिकति खानुहोस् त, घाँटी त भिजाउनुहोस्, भुटुक्क निल्नुहोस् त भनेपछि त अनि उसले खाने उसले खाने उसले खाने, अनि हाम्रा कर्मचारी सङ्गठनका दिदीबहिनीहरू पनि जानुभएको थियो।
हजुर।
अनि पानी खुब बाँडियो हामीले र अनि फलफुल पनि खानेलाई फलफुल पनि खानुहोस् भनियो, आमा यो फलफुल खानुहोस्, हजुरले खानुपर्छ भनियो। त्यस्तो पनि छ। यो मेरो स्वभाव कहिलेदेखि भन्नलाई भने नि म यस्तो खुवाउने उसमा पहिल्यैदेखिको पूजा गर्न, म गाउँमा पूजा गर्न बस्दाखेरि हाम्रा आमा भाउजूहरू दिदीहरू केही पनि नखाइकन निलाहार बस्नुहुन्थ्यो। ठुलो राउन्ड लाएर पूजा गर्दै गर्दाखेरि अनि अब कसरी मैले यो कुरो मेटाम त, उहाँहरूलाई पनि कसरी खाम त, मैले त खान्थेँ, मैले पहिलादेखि नै मैले नखाने निलाएर बस्ने भन्ने कुरो मैले एक वर्षै पनि थाहा छैन मलाई।
ए ए थिएन, उहाँलाई पनि कसरी चाहिँ नि खाने वातावरण सिर्जना गर्ने भन्नेतिर पहल गर्नुहुन्थ्यो।
हो वातावरण सिर्जना गर्ने भन्नेतिर लाग्यो, पहल गरेँ। पूजा गरिसकेपछि अनि मैले भने एकछिन सुनौँ है मेरो कुरो भने म जुरुक्क उठेर बसिनँ। म अहिले उठे पनि पूजा गर्ने ठाउँमा जब हामीले पूजा गरिसकेपछि भगवानको प्रसाद हामीले नलिकन उठ्नुहुन्न भनेर हाम्रो धर्म भन्दाखेरि धर्म संस्कृति अनुसार यसरी भनाइ हुन्छ। अरू पूजा गर्दाखेरि के तिजकोमा उठ्नु हुन्छ भन्ने त छैन नि त, त्यसैले हामीले पञ्चामृत भए पनि केही त लिनु पर्यो नि त भनिसकेपछि ल ल ल ल बाँडिदिनुहोस् त भनेर यसरी नै लाग्यो र फटाफट त्यो बाँडेर पहिले त्यसरी लागेर अनि खुवाएँ, सुन्नुभयो, खुवाएँ, रमाइलो कुरो।
भनेपछि त्यसरी पहिला पनि लाग्नुभयो।
खुवाइसकेपछि पञ्चामृतमा कति चिज हुन्छ भनेर राखेँ, 5 किसिमको यो चिज हो, यो त हाम्रो पेटमा त पर्यो भनेपछि अब हामीले अरू चिज पनि खानुहुन्छ भनेर अनि त्यसपछि यो नानीले अथवा बहिनीले छोरीले के भन्नुहुन्छ, यसले हामीलाई अब जे जे लायो नि त्यसैलाई लागोस्, हामीले खायौँ भनेर अनि पछि चाहिँ खान थाल्नु भएको छ है।
ए ए ए भन्नाले पाप धर्म जे लाग्छ बरु मै लिन्छु भनेर पनि खुवाउनु भयो।
मैले भने मैले त्यसरी मैले खुवाउने काम चाहिँ गरेको छु।
अब मैले फेरि यतातिर आएँ, माननीयज्यूले यतातिर ल्याएँ। जस्तै जुन खालले अहिले तिज मनाइरहेको छ, मानेको हामी देख्छौँ, यो प्रवृत्ति प्रशंसित भयो भने त यो झन् यो भ्रष्टाचार चाहिँ नि झन् बढेर जाँदैन माननीयज्यू?
हजुर, यो एकदम राम्रो कुरो ल्याउनु भयो। भ्रष्टाचार भनेको कसलाई भन्दा कर्मचारीको मात्रै हुन्छ हेर्नुहोस् होइन। भ्रष्टाचार गर्ने भनेको कर्मचारी मात्रै होइन, हेर्नुहोस् कालो धन्दा गर्ने पनि छ, व्यापारीहरू पनि छन्। यो त एक झन् मौलाएर जान्छ। त्यति मात्रै नभएर हेर्नुहोस् त कालो धन्दा गर्ने व्यापारी के के भन्दा भन्दै हिजो आज मात्रै हामीले सुनिँदैछ महिलाहरू बेचबिखन हेर्नुहोस् त चाइनामा, त्यो केले गर्यो त त्यो मान्छेलाई हेर्नुहोस् त विकृति।
यस्तै संस्कार मान्ने नाममा
यस्तै यस्तै संस्कारको नाउँमा भन्दाखेरि पनि कसरी कसरी म एकदम धनी हुन्छु छिटै के अर्कालाई जेसुकै होस् त्यस्तो किसिमबाट हाम्रा दिदीबहिनीहरूलाई बेचबिखन गर्ने काम पनि 10-10 लाख रुपियाँ लिएर सुनिँदैछ।
भड्किलो खर्च
चाइनामा बिक्री वितरण अहिले गरियो र बिहे गरेर यसरी पठाउने काम त्यो के हो त?
आइरहेका छन् पत्र पत्रिकाहरूमा हो
त्यो पनि एउटा के हो भन्दा त्यो कालो धन्दा गर्ने हो त्यस्तो हो।
भन्नाले यस्तै संस्कारहरूको विकृति हो यो।
त्यो यिनैको गर्दाखेरि जे छ मैले खानुपर्छ, म बाँच्नुपर्छ, सबैलाई बचाउनुपर्छ भन्नेतिर त्यो मानसिकता नै नभएको के त्यो के भन्नु भ्रष्टतिर मान्छेको मति बिग्रिएको कारणले गर्दाखेरि यस्तो गरिएको हो। त्यसैले यो गर्न हुँदैन। यो भ्रष्टाचार निम्तिनी मात्रै चाहना जुन छ भनिएको छ, यो सबै थोकले गर्दाखेरि यसलाई नियन्त्रण एकदम गर्नुपर्छ।
यसलाई नियन्त्रण गर्न त्यसलाई गर्नुपर्छ।
यसलाई एकदम एकदम यसलाई यति नियन्त्रण गर्नुपर्छ कि धेरै यसलाई गर्नु।
अब ठ्याक्क म यही पोइन्टमा आएँ।
हजुर हजुर
अब अलिकति हामीले प्रसङ्ग पनि बदलेर अलि फरक ढङ्गको चाहिँ नि मैले यहाँलाई प्रश्न गर्न गइरहेको छु।
हजुर हजुर हजुर
अब यहाँ निजामती सेवामा लामो समय कर्मचारीको अनुभव पनि भएको मान्छे हुनुहुन्छ र अहिले राष्ट्रिय सभा जस्तो एउटा साह्रै जिम्मेवार सभासद पनि हुनुहुन्छ माननीयज्यू।
हजुर।
अब यो दुवै कुराहरूलाई करेक्सन गर्नको लागि यहाँले चाहिँ नि कानुन एक खालको चाहिँ नि प्रयोग गर्ने मान्छे पनि यहाँ हुनुहुन्छ र अर्को अहिले आएर वर्तमान समयमा हजुर कानुन निर्माण गर्ने त्यसमा पनि विधायन समिति जस्तो चाहिँ नि जिम्मेवार समितिको सदस्य पनि तपाईँ हुनुहुन्छ। भनेपछि यसलाई नियन्त्रण गर्न गाह्रो कहाँनिर छ?
यस्तो भयो, यसमा के भयो भनेदेखि हामी कानुन बनाउने हौँ होइन, सुझाव दिने हो कानुन बनाइसकेपछि, र यो कानुन कार्यान्वयन गराउने कार्यपालिकाहरू हुन्छ र यो कानुनको उम्किने होइन, मैले भन्दैछु, म यसमा म आउँछु भन्न खोजेको यो पनि हामीले उ गर्नुपर्ने, समेट्न त पर्यो नि होइन।
यो थोरै त उम्किने बाटो भएन र भने
हामी स्थानीय निकायसम्म पनि हामी जान्छौँ यो कानुनको विषयलाई लिएर, यो सबैलाई जानकारी चाहिँ यो कानुनको विषयमा होइन। अनि त्यसपछि दण्ड जरिवाना गर्ने अदालत छ, दण्ड जरिवानाको उम्किनेको त कुरै भएन नि। त्यो बदमास जसले गरेको छ त्यो त कानुनको कठघरामा त जसरी नै उभिन्छ नि त। अहिले हामी जुन छौँ, जस्तो अहिले मैले त्यसलाई सबै थोक गर्ने हो भन्न त भएन नि, आफ्ना आफ्ना पाठहरू छन्, ल यस्तो छ, तपाईँहरूले यस्तो गरिदिनु पर्यो, यहाँ यस्तो आइराखेको छ भन्न चाहिँ हामीले पाइयो। समातेरै अदालतमा पुर्याउनलाई त हामीलाई त जानु पर्यो नि त। त्यो गर्दाखेरि हजुर
हो। त्यो काम चाहिँ नि समातेरै अदालत लाने काम चाहिँ नि कसले गर्छ त माननीयज्यू?
यो कार्यपालिका छँदैछ र अनि न्यायालय छ यसको लागि। जस्तो हो अहिले कसैले बदमासी गरिरहेछ भनेदेखि त लगेर समातियो नि त, कठघरामा उभ्याउने काम त भइरहेको छ नि त होइन। अनि त्यो अनुसार काम गर्दै त गइरहेको छ नि त। कानुन बनाउनेले कानुन बनायो, निर्देशन दिनेले दिइराखेको छ होइन। अनि जसले काम गराउने हो, जसले यो जिम्मेवारी लिएको उसले काम पनि भइराखेको छ र अदालतले पनि आफ्नो काम गरिरहेको छ। कठघरा उभ्याएर त्यसको बहस गर्ने कामहरू, गल्ती गर्ने कामहरूलाई समाउने कामहरू, लगेर थुन्याउने कामहरू त्यस्तो त भइराखेको छ नि त।
अब मैले चाहिँ नि यहाँलाई फेरि यहीसँग सम्बन्धित एउटा अर्को प्रश्न के गर्न थालेँ भने यहाँको अनुभवतिरै गएँ म फेरि।
हजुर
जस्तै यहाँले हुन त यहाँले भन्नु पनि भयो, मलाई अलिकति अझै अलि विस्तृत एक दुईवटा कुरा आइदिए हुन्थ्यो कि भन्ने मेरो मनमा लागेर तपाईँको चाहिने कर्मचारी हुँदाखेरिमा कानुन प्रयोग गर्ने अप्ठ्याराहरू हजुरले थाहा पाएको, अप्ठ्यारो कुन कारणले भएको थियो भन्ने कुरा यहाँलाई चाहिँ नि थाहा छ।
भनेपछि अब अहिले त तपाईँको चाहिँ नि कानुन बनाउने अथवा संशोधन गर्ने ठाउँमा पनि हजुर हुनुहुन्छ। भनेपछि अब हाम्रा चाहिँ दर्शकहरूलाई यहाँले के कुरा बताइदिनु पर्यो भन्दाखेरिमा ती अप्ठ्याराहरू चाहिँ नि यहाँहरूले फुकाउनको लागि कस्ता पहल गर्नुभएको छ?
हजुर, यो कुरो के छ भन्नुलाई जस्तो कानुन कार्यान्वयन गर्नेमा पनि थियो, हिजो कर्मचारी छँदाखेरि गरिएकै हो। र अब यसलाई अप्ठ्याराहरू के छन् भने अब अहिलेका यी कानुनहरू कहाँनेरि अप्ठ्याराहरू छन्, कार्यान्वयन नभएका कुराहरू छन्, जनमानसमा अप्ठ्यारा भएका कुराहरू कहाँ कहाँ छन् होइन, यी कुराहरूलाई हटाउनु पर्ने कुराहरू के के छन्, यी कानुनहरू अहिले आइरहेका छन्। विभिन्न किसिमका कानुनहरू, यो वा त्यो नभनौँ, धेरै किसिमका कानुनहरू आइरहेका छन्।
हजुर हजुर,
यसमा चाहिँ आम जनतालाई असुविधा हुने, अप्ठ्यारो हुने यस्ता कुराहरू राख्न हुँदैन भनेर हामीले संशोधन राख्ने र अनि यो एकदम संशोधन एकदम बुँदा बुँदामा छलफल गरेर संशोधन राखेर अनि संशोधन गरेरै पठाउने काम चाहिँ सहज वातावरण होस् भनेर यसरी पठाउने काम चाहिँ भइरहेको छ।
ए त्यो गरिराख्नु भएको छ। अब मैले हाम्रो माननीयज्यूलाई चाहिँ नि हामी लगभग लगभग कार्यक्रमको अन्त अन्ततिर पुग्न लागिसकेका छौँ।
हजुर
अब यस कार्यक्रम मार्फत यहाँले तिजका परम्परागत कुराहरू पनि अनि अहिले भएको भड्किला कुराहरू पनि हामीले धेरै कुराहरू गऱ्यौँ र कानुनका अप्ठ्याराहरू र तिनलाई संशोधन गर्ने कुराहरू पनि हामीले गऱ्यौँ, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूलाई पनि हामीले गऱ्यौँ।
हजुर।
तर अब हाम्रा दर्शकहरूलाई यहाँले चाहिँ नि भनौँ न दर्शकहरूलाई यति कुराहरूको अलावा पनि हेर यी कुराहरू छुट्या थिए, मेरो मनमा यी कुरा बाँकी थिए भन्नलाई अब यो कुरा चाहिँ नि भन्न पाए हुन्थ्यो भन्ने यहाँको मनमा केही छ भने हाम्रा दर्शकहरूलाई लागेको मनमा लागेका कुराहरू छोटो रूपमा चाहिँ नि यहाँले बताइदिनुहोस् न।
सर्वप्रथम त मलाई यो तिजमा बोलाउनु भएको छ, शुभकामना दिन्छु सबैजना दिदीबहिनी दाजुभाइ सबैलाई। र यो तिज मनाउनु पर्छ। भड्किलो आफ्नो गच्छे अनुसारको मनाऊ, भड्किलो नगरौँ। सौहार्द वातावरणमा सबैजना माइती मावली आफ्ना छिमेकी दिदी बहिनी मिलेर खुसियाली साटासाट गरौँ र जे जस्तो छ हाँसी खुसीसित खाउँ र सकारात्मक सोच तिर जाउँ। सकारात्मक सोचतिर गयो भने शरीर पनि स्वस्थ रहन्छ, हामी पनि खुसी रहन्छौँ। त्यसरी जाउँ भन्ने मैले सब आम जसले हेरिराख्नु भएको छ उहाँहरूलाई मैले यो भन्न आग्रह गर्दछु।
यसरी मनाऊ भन्ने आह्वान गर्नुभयो यहाँले,
हजुर, जे जस्तो छ त्यसैलाई सबैलाई मिठो छ भन्ने त्यस्तो सम्झिएर हामीले खाउँ भन्ने मैले रमाउँ, जे छ त्यसैमा रमाउँ, खुसी हौँ।
जे छ त्यसैमा रमाऊ। हजुर हजुर,
खुसी भए नै हामी स्वस्थ रहन्छौँ। अघि नै कुरो आइसक्यो, जो त्यो महँगा के अरे गरगहना महँगा साडी लाएर हिँड्नेवाला खुसी हुनुहुन्न के, जो छैनौँ नि हामी त्यो सबैजना निर्धक्कसित हामीलाई चोरको पनि डर छैन, कसैको लक्का धक्का नि छैन, कहीँ खस्यो कि भनेर छामिराख्न पनि परेन, हेरिराख्न पनि परेन। कति आनन्द, कति खुसी, कति फ्री।
भनेपछि त उहाँहरू नै झन् मिनेट प्रत्येक मिनेटमा रमाउन सक्नु भएको छ।
भनेपछि होइन, उहाँहरू प्रत्येक मिनेटमा होइन, प्रत्येक मिनेटमा प्रताडित, एकदम नलगाउनेहरू त एकदम खुसी, एकदम फ्री, चङ्गा एकदम त्यस्तो हुनुभएको छ।
होइन होइन, त्यो नलगाउनेहरू चङ्गा जस्तो।
त्यसबाट फेरि मैले दोहोऱ्याएर के भने भने हाम्रो सोच पोजिटिभ सोच राखौँ भन्ने मैले आग्रह गर्न चाहन्छु।
अब मैले माननीयज्यूलाई यहाँ आइदिनु भयो, यत्रो दुःख यहाँले गर्नुभएको छ र यस टेलिभिजनलाई यहाँको तर्फबाट दिने सुझावहरू केही छन् कि?
हजुर, धन्यवाद थापाजी। यो मिथिला नेपाल टेलिभिजनलाई अब तपाईँहरूले मलाई यहाँसम्म बोलाउनु भयो र मेरा आफ्ना कुराहरू जे छ यहाँले जस्तो सोध्नुभयो त्यस्तै किसिमको मैले जे छ त्यो मैले दिएँ। यहाँहरूलाई कुनै कुराहरू अप्ठ्यारा परेका, असहज भएका कुराहरू केही छन् भनेदेखि, सरकारबाट पनि अप्ठ्यारा परेका, कहीँ काम गर्दाखेरि त्यस्ता केही कुराहरू परेछन् यहाँहरूलाई भनेदेखि सम्झनुहोला। र म सबै कुरो त म भन्दिनँ, कानुनभित्र रहेर कानुनभित्र रहँदाखेरि पनि अप्ठ्यारा केही कुरा परेका छन् भनेदेखि यहाँहरूले मलाई सम्झनुहोला, म सहयोग गर्न चाहिँ यहाँहरूलाई तयार छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो।
आफ्ना मनका कुरा राखिदिनु भयो, हामीलाई पनि थोरै सुझाव दिनुभयो, त्यसको लागि माननीयलाई यस मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउँदै आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो यहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला, यदि मन परेको भए लाइक गरिदिनु होला र सुझाव दिनुहोला र सब्सक्राइब गरिदिनु होला भन्ने आशा गर्दै हुनेछ भन्ने आशा गर्दै आजको कार्यक्रमलाई यहीँ अन्त गर्दछु।
हस्, नमस्कार है। मेरो तर्फबाट पनि सबैलाई
हस्त धन्यवाद, नमस्कार।
हस्, नमस्कार।